गाइज नमस्कार, यो चाहिँ यो न्यू भ्लग हो। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला है। म चाहिँ अहिले तेलपानी जाँदैछु दाजुसँग। दाजु चाहिँ यहाँ हुनुहुन्छ।
हेलो गाइस,
हामी चाहिँ जाँदै गरेको अहिले टक्क तपाईँहरूलाई पनि घर देखाइदिउँ भनेर पुरैसँग हेरिदिनु होला है। यस्तो अप्ठ्यारो छ कि साथीहरू, यहाँ चाहिँ यहाँदेखि चाहिँ बाटो यत्रो हेर्न सक्नुहुन्छ।
अब चाहिँ यहाँदेखि अफ रोड लाग्छ। यस्तो डरलाग्दो जङ्गल छ भने नि यहाँ चाहिँ हात्ती बस्ने जङ्गल चाहिँ यहाँ पर्छ होइन। यहाँ चाहिँ एकदम धेरै हात्ती आइरहेको छ, त्यही भएर
राति हिँड्न चाहिँ सकिँदैन है।
त्यही पनि आज पनि रात क्रस गरिसक्यो, त्यही पनि डर लाग्दै हामी हिँडिरहेको छौँ। मलाई पनि बाउन्डाकी जानु मन लागिरहेको थियो, त्यही भएर
यसो बाउन्डाकी घुमिदिउँ न भनेर दाइ र म हिँडेको।
तर मलाई धेरै लाग्नुभन्दा पनि आशिषलाई चाहिँ पुऱ्याउनु जस्तो लाग्दैछ क्या, आउनु मन लागेपछि होइन। यत्रो बाइक किनेको छु दाइले होइन,
दाइको यसो नयाँ बाइकमा घुमिदिउँ न, यसो बनाएको तेलपानी हुँदी कस्तो रहेछ यहाँको जङ्गल हुँदी यसो हेरिदिउँ भनेर हिँडेको। अलिक हात्तीको मार्ग क्षेत्र भएर पनि होला बाटो अलिक नबनिएको।
यहाँ पनि पिच भइसक्थ्यो अरे कि, यो छेउछेउको रुखहरू चाहिँ काट्नु दिएन छ क्या वनले। अब वनले त केस लाग्यो भने त ठुलो केस लाग्छ होइन, त्यही भएर काटेको छैन। अब
हेर्न सक्नुहुन्छ जङ्गल एकदम क्यामेरामा कस्तो देखिन्छ थाहा छैन, रियलमा चाहिँ एकदम डर लाग्दछ है। यताउता हेर्दा पनि अब काली लाग्दछ।
भुटिया जङ्गल जस्तै छ होइन,
एक्लै हिँड्नु भने चाहिँ पछाडि हेर्दै अगाडि हेर्दै गर्नुपर्छ, यहाँ एक्लै चाहिँ हिँड्न सकिँदैन। हामीलाई चाहिँ एकदम डर लागिरहेछ।
त्यही भएर स्पिडमा लगिरहेको छौँ बाइक चाहिँ रफ्तारमा।
बाटो पनि त्यस्तै छ।
यहाँ म त हिलो होला कस्तो होला भनिरहेको थिएँ क्या, यो असारको बाटो दिनमा त यो बाटो हिँड्नै सकिँदैन थियो नि त होइन, पहिले पहिले त। मैले त त्यस्तै सोचिरहेको थिएँ क्या, डर लागिरहेको थियो, तर आनन्द राम्रोसँगले आइपुग्यो। अब एउटा खाल्टो मात्रै छ, त्यो खाल्टो पऱ्यो भने चाहिँ आनन्दले पुग्ने क्या।
हेर्न सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ अब टक्क तेलपानी मामा माइजूकोमा पनि फुपूको पनि हो घर खास है, दुईवटा सानो छ नि त, त्यही भएर मामा र फुपूकोमा जाँदैछौँ।
मामा र फुपू होइन तिम्रो त।
अनि त्यहीँ घर पनि बनाउँदैछ नि त, त्यही देखाउने पनि छु हजुरहरूलाई। हेरिदिनुहोस्
यता माथिबाट चाहिँ के गरेको यताबाट
कता माथि छ यताबाट बाटो
अस्ति मैले त्यतिकै गएको थिएँ क्या, त्यहाँनिर चाहिँ मलाई डर लागिरहेको थियो। हिजो 2-3 दिन पानी पऱ्यो नि त,
कतिको पर छ यहाँदेखि? उहीँ अगाडि होइन।
माथिदेखि हेर त जाउँ माथिदेखि के डराउँदै जानु बरु आनन्दले जिन्दगी।
यहाँ चाहिँ बाटो एकदम बिग्रेको छ, जानै नसक्ने होइन। हेर्न सक्नुहुन्छ।
त्यतादेखि गइन्छ होला
डोर्याउँदै आउँछ होला हौ यहाँ, डोर्याएर
स्टार्ट त के गर्नु
पुरै डुब्ने छ नि त।
मेरोबाट चाहिँ बनाएनौ नि तिम्रो बाइक, तिम्रो सिम्पल बस्नु त बस्छ कि डर लाग्दो रहेछ त बाटो।
हामी चाहिँ आइसकेको छौँ फुपूको घरमा। फुपूको घर चाहिँ यही हो, हेर्न सक्नुहुन्छ तपाईँहरू।
एकछिनमा बनायो भने
माथि गाउँहरू पनि यस्तो छ,
एकछिनमा बनायो अहिले चाहिँ।
हेर्न सक्नुहुन्छ। दिदीको घर यो चाहिँ सुँगुर रहेछ सानो, यत्रो पाल्नु रहेछ बस्ती जस्तो। आमामा। यहाँको चाहिँ बस्ती यस्तो छ, सुपारी नै सुपारी छ होइन। टक्क हेर्दा चाहिँ क्यामेरा जस्तो देख्दैन, एकदम राम्रो छ, शीतल बस्नलाई राम्रो। के हो यसको नाम चाहिँ भनिदिनुहोस्, मैले चिनिनँ। हामी चाहिँ मकै खाँदै खाँदै जाँदैछौँ। स्कुल हेर्नु तपाईँहरूलाई, स्कुल देखाइदिउँ भनेर भनेको। यो तेलपानीको स्कुल चाहिँ भारतले बनाइदिएको रहेछ सहयोग गरेर है। हेर्न सक्नुहुन्छ तपाईँहरू। अझै टक्क बिहान दिदीले पूजासुजा गर्नुभयो अनि टिकासिका लगाइदिएर अनि हामी चाहिँ यसो स्कुल दाइसँग घुम्न आएको। अब पर यसो घर पनि फाँडफुँड गर्नु पऱ्यो भनेर हिँडेको। अहिले चाहिँ हामी स्कुल घुम्दैछौँ। एकदम राम्रो रहेछ है स्कुल चाहिँ, ठुलो ग्राउन्ड भएको एकदम। यहाँ चाहिँ मन्दिर पनि रहेछ, यसो सरस्वती पूजाहरू गर्ने कहिलेकाहीँ हुन्छ होला। त्यस्तै हेर्न सक्नुहुन्छ, सबैले दर्शन गरिदिनुहोस् होइन। स्कुल चाहिँ यस्तो छ यहाँको। कतिमा पढ्छौ?
4।
फोरमा? ए होइन स्कुल।
म लिएर आउँछु। आशिष विश्वकर्मा।
हाम्रो भाइहरू के हो नाम?
आदित्य।
आदित्य। आदित्य मलाई सब्सक्राइब गर ल।
कति छ सब्सक्राइबर?
होला 50-60 सुरु हो नि त।
यस्तो पनि छ त।
हामी चाहिँ कहाँ हो घर?
आज उद्घाटन गर्दैछन् आशिषले चाहिँ।
हेरौँ भित्र के कस्तो छ होला।
भित्र ल ढोगेर पस्छ भित्र। अहो, आशिष पनि करोडपति मान्छे हो नि हुन त, होइन? कलर चाहिँ गरेको रहेन रहेछ, तर सब सकेको रहेछ क्या अरू चाहिँ।
हेर्न सक्नुहुन्छ यो चाहिँ किचन हो है। यो घर सर चाहिँ अब बढार चुडार गरेर टक्क पारेर सफा पारेर जाने हो। यो झारसार चाहिँ अब दिदीहरूले उखेलिदिने अरे, काटिदिने अरे पशुलाई घाँस।
फेरि फुल भइसकेको रहेछ यहाँ चाहिँ।
हामी चाहिँ घर सफा गरिसकेको छौँ, हेर्न सक्नुहुन्छ। अघि कस्तो थियो अहिले कस्तो छ हेरिदिनुहोस्। अघि कस्तो धुलो थियो। फोहोरहरू चाहिँ थुपारिदिएको है। तपाईँ यता घाँस सास चाहिँ अब दिदीले काट्छौँ हामी। घाँस चाहिन्छ नफाँडा भन्नु पऱ्यो, यो चाहिँ छोडिदिने नकाट्ने। आजलाई छुट्टी, केही छोडेन। यहाँ तेलपानीको जङ्गलमा छौँ। तेलपानीबाट अब बर्ने जाँदै गरेको। यहाँ बिचमा एकछिन यसो जङ्गलको शीतल हावा खाउँ भनेर झापाको निधुरै चिन्नेन, त्यही भएर हामी चाहिँ जङ्गल डुल्दैछौँ। जङ्गलको भ्रमण हुँदैछ यता, टक्क हेर्नुहुन्छ। गर्मी पनि भइरहेछ अलिअलि, भर्खर आएको नि त त्यही भएर। जुत्ता चाहिँ सबै धुलै धुलो भयो, माटै माटो लाग्यो, केही भेटेन। जङ्गलमा खोजी खान पसेको है, केही पाइएन खोजी खान, केही रहेनछ जङ्गलमा। अब हामी चाहिँ लाग्यो बर्नेतिर। गाइस हामी चाहिँ अब तेलपानीबाट आउँदाखेरि धेरै गर्मी भएर यता डाँडातिर चाहिँ अलिक शीतल होला भनेर बर्नेको लामो पुलमा आएको छौँ। शीतल छ भनेर आएको, यहाँ चाहिँ झन् गर्मी रहेछ है। नेपालकै तेस्रो लामो पुल हो यो चाहिँ, कोशी प्रदेशकै लामो पुल। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भ्रमणको लागि धेरै आउने गर्छन् मानिसहरू। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने लोकेसन हालिदिन्छु युट्युबमा, कमेन्ट गर्नुहोला सबैजनाले। र पनि यही भ्लगबाट पनि हेर्न सक्नुहुन्छ यहाँको ठाउँहरू, पुलहरू। नेपालको तेस्रो लामो पुल हो है यो चाहिँ, एकदम लामो छ, डर मर्दो रहेछ है यहाँ चाहिँ भित्र जान पनि एकदम लामो, तल हेर्दा नि काली लाग्दो रहेछ। हामी चाहिँ टक्क बाहुनडाँगीबाट आउँदैछौँ अनि दाइहरूलाई जाउँ न यसो त्यहाँदेखि घुमेर आउँ, आएको थिइनँ नि त म चाहिँ, दाइ त पहिला नै आउनु भएको रहेछ, म चाहिँ आएको थिइनँ, त्यही भएर घुम्न आइहेरेको। एकदम काली लाग्दो रहेछ क्या, हेर्नु न यहाँबाट आम्मो कत्रो तल छ भने नि हेर्न सक्नुहुन्छ। आमाम एकदमै लामो छ, जुम गर्दा पनि भ्याउँदैन फोनले। हैट, एकदम उकाली लाग्दो रहेछ चाहिँ, तर घुम्नलाई चाहिँ एकदम राम्रो छ। आउन सक्नुहुन्छ तपाईँहरू पनि।